त्यो प्लेटहरू सबै निकाल न पहिला, यता समातिदिन्छु।
यहाँ उयो सुको थिएछ नि त।
त्यस्तो छ। अनि तलको पनि झिक, पहेँलो पहेँलो छ यता।
जाडो भयो।
फोहोर हुँदो रहेछ है साथीहरू, यो धोइरहनु पर्दो रहेछ क्या यसलाई चाहिँ बेला बेलामा।
कस्तो साह्रो खान्छु।
तिते तिते जा, कतापट्टि काट्छ पहिला?
हो त्यता।
तितोपट्टि। तिते तिते जा, मिठे मिठे आइजा। म त लामो लामो काट्छु है। माथिको यो काट, यताको हाँगा पनि काट्नुपर्छ है।
यता बाटोपट्टिको। कस्तो रुखको हुँदो रहेछ है यो काठको त, घरकोमा रोप्ने होइन त्यस्तो।
हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि एकपटक हार्दिक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो यो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आज पनि हामी घर आसपासमै छौँ, यही पेरिफेरीमा छौँ। अब लगभग आजसँग चाहिँ झन्डै 4 दिन 5 दिन 6 दिनै हुन आँट्यो होला घर सफा गरेको पनि होइन। त्यो घर सफा गरिरहेको छौँ हामीले, विभिन्न प्रकारको सरसफाइ अभियानहरू हामीले चलाइरहेको छौँ। त्यही सम्बन्धीको भिडियो आज पनि आएको छ। भिडियोलाई स्किप नगरी अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले आज चाहिँ म यहाँ फाँड्दैछु, यो आधी उधी पुऱ्याइसकेको छु होइन। अहिले साथीहरू आउनुभएछ र चाहिँ एकछिन गफ गरियो अनि चाहिँ अब चाहिँ भिडियो स्टार्ट गरेको छु। यहाँ मैले फाँड्दैछु क्या, हिजो म 2-4 दिन पछाडि मात्रै फाँडौँला भन्दै थिएँ, तर अब यो सफा गरेको बेलामा चाहिँ फाँडिहाल्नु पर्यो भनेर चाहिँ यसलाई म फाँड्दैछु। यहाँनिर यस्तो छ है मेरो चाहिँ स्थिति। दिपाले के खाँदैछ अनुहार बिगारेर। अनि हामी यो लगायत अब हामीले सफा गर्नुपर्ने ठाउँहरू म तपाईँहरूलाई देखाउँछु है। हिजो हामीले सफा गरेको यहाँ चटक्क भएको छ है, दामी भएको छ। हिजो सफा गरेर मैले बेलुका यो फुलहरूलाई औषधिहरू पनि छिटिदिएँ होइन। अनि हिजो मैले त्यो पुरानो फुलहरू पनि टिपिदिएँ, अझ पनि झरेछ अलिअलि चाहिँ। यो डेली झर्छ क्या पानीमा चाहिँ। अब हल्का घाममा हो भनेदेखि चाहिँ यो रहिरहन्थ्यो, प्रचुर घाममा पनि यो छिटो ओइलाउँछ। यहाँ सफा भएको छ। अनि हिजो चाहिँ मैले मजाले दबाई हालेँ। अनि औषधिको कुरा गर्दाखेरि यो मैले तपाईँलाई हिजो देखाउनु चाहिँ पाइनँ है। हिजो बेलुका मैले साँझमा लाइट बालेर औषधि छिटेको। यो गदावरीहरूलाई पनि मैले, गदावरी नि पम्पमहरूलाई पनि औषधि छिटेर चाहिँ पत्ताहरू सेतो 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 भएको छ कि यिनीहरू उत्तम पत्ताहरू सेतो भएको छ नि, फङ्गिसाइड हालिदिएको क्या मैले। फन्जिसाइड पनि भन्छ कतिले, म चाहिँ फङ्गिसाइड नै भन्छु है। अनि यो किन भन्दाखेरि मेरो यो पत्ताहरू यसरी ओइल्यो नि त यो फङ्गसले गर्दाखेरि, अनि त्यो भएर मैले यिनीहरू सबैलाई चाहिँ फङ्गसको औषधि हालिदिएको छु। यसरी चाहिँ पुरानो पत्ताहरू छ नि त, यहाँ हेर्नुहोस् न, यस्तो छ है। यो म निकालिदिन्छु प्रायः। यिनीहरूलाई पनि हालिदिएको। यो 2-3 स्टिक फुलेको थियो, अहिले एउटा यहाँ रातो फुलेको छ कति मजाले रेडमा मजाले।
अरे तलपट्टि कस्तो दामी फुलिरहेको छ, कहाँबाट ल्याएको त्यो?
त्यो अस्ति निता दिदीले ल्याइदिनु भएको ल।
ए।
यहाँ तल पनि फुलको रास भएको छ साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल। अस्ति यहाँ तलको यतातिर ल्याएर तल सिद्धि गएको थियो, फेरि अहिले त्यति नै भएको छ यहाँ तल फुल। म यहाँ तल चाहिँ जम्मा गर्छु नि त फुल चाहिँ। यो अस्ति लिएको फुलहरू हेर्नुहोस् न, अस्ति लिएको फुलहरू अस्ति लिएको। यहाँनिर मैले हिजो पनि एउटा प्लान्ट है, यहाँ तल हामीले घरहरू सफा गरेर तल गएको थियौँ, एउटा प्लान्ट रहेछ निनीकोमा, अनि मैले ल्याएर आएँ। यो उहाँले दिनुभएको मलाई। यो त अस्ति मैले लिएको होइन, यो मुनसाइन जाग्दैछ। यो अस्ति मैले राखेको कटिङहरू भयो। यहाँ पुरा प्लान्ट त फेरि यति नै भइहाल्यो क्या। यो अलिअलि अलिअलि गदावरी अस्ति यहाँ माथि चाहिँ रोकिएको थियो र मैले यहाँ तल झार्दै थिएँ, यहाँ तल त मजाले आयो क्या। यो यस्तो छ है यहाँको स्थिति चाहिँ। यहाँ मेरो अर्किडहरू चाहिँ यता छ।
अर्किड चाहिँ मैले खासै यसलाई स्याहारेको छुइनँ, यत्तिकै राखी छोडेको छु अर्किड त होइन। अर्किडकै कुरा गर्दाखेरि चाहिँ यता पनि छ नि त मेरो अर्किड चाहिँ। यो अस्ति मैले मेरो साथीले ल्याइदिनु भएको अर्किड ठुल्ठुलो ठुलो भइरहेको छ है। बल्ब मात्रै मैले गाडेको है। पुरा फुलहरू यहाँ मेरो एजिलियाको कटिङहरू पनि आउँदैछ, ग्रो हुँदैछ। अनि यो मलाई एकजना साथीले नाम चाहिँ भनिदिनु भएको थियो, यसको मैले फेरि बिर्सिहालेँ कि। यिनीहरू त थाहा छ हजुरहरूलाई, एलिफेन्ट बुस भनेर थुप्रो बनाएको छु मैले। अनि अब थुप्रो छ क्या यहाँ रिपोर्टिङ गर्नुपर्ने चाहिँ कति छ, पटमा हाल्नुपर्नेहरू। यो चाहिँ नर्सरीबाट मैले पटमा हाल्नुपर्ने बिरुवा हेर्नुहोस् न, यहीँ कति छ, तर यहाँ पट भर्नै भ्याएको छुइनँ क्या। यतातिर यी सबै सरेको छ, यो पुतली पनि आए सरेको छ। ऊ पर पर प्लान्टहरू छ थुप्रो, त्यो पछि तपाईँहरूलाई देखाउँला है, त्यहीँ टाढाबाट मात्रै देख्नुभयो होइन। अब मैले चाहिँ आज सफा गर्नुपर्ने ठाउँ म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ हामी यता आज चाहिँ अलिकति दिन पनि खुले जस्तो छ, हिजोभन्दा अलिकति फगी हटेको छ, फगी चाहिँ अलिकति हटेको छ। यतातिर जाँदैछु। आज मैले सफा गर्नुपर्ने ठाउँहरू चाहिँ यता छ है। ल यहाँ हेर्नुहोस् है, यो काट्नुपर्ने होइन, यो बार काट्नुपर्ने छ। यतातिर दिपाले यहाँ सफा गर्छु भनेको छ, यहाँ अलिक फोहोर फोहोर भएको छ है। यतातिर नालीहरू फोहोर भएको छ, म यो काट्छु, यतातिर फाँड्छु। यहाँ अलिकति थोरै छ फाँड्ने, एकैछिन भन्छ, यो त केही छैन। बाटो त अस्ति हामीले सफा गरेको सफा भएको छ। यो बाटो त हामीले माथिसम्म सफा गरेको छौँ, हो माथिसम्म छ साथीहरू, माथिसम्म चटक्क बनाएको छु। फगी हट्यो भन्दा भन्दै झन्डै झन्डै अब फगी आउन थाल्यो अब। आज चाहिँ म त्यहाँ फाँड्दै थिएँ, दिपाले फ्रिज सफा गर्ने अरे। फ्रिज पनि फोहोर भइरहेको छ, त्यहाँ अलिकति मासु छ, उसले लुकाउँदैछ मासु चाहिँ। सबै फ्रिज कस्तो फोहोर हुँदो रहेछ साथीहरू, बेला बेला सफा गरिरहनु पर्दो रहेछ। केही छैन, फ्रिज खाली छ है,
छोरीले त गनायो भनेर
फ्रिज पुरा गनाउँदो रहेछ नि त। यो अस्ति लाइट गएको बेलामा मासु राखेर त्यस्तो भएको
के बनाएको भन्दै थियो,
हो। ल निकाल्दै सबै, त्यो
यहाँ बनाएको छैन भन्दै थिएँ।
सबै पुस्नुपर्छ यहाँ। ल सबै केही छैन। त्यो बोडी नपकाउने होला तिमीले, त्यो प्लेटहरू सबै निकाल न पहिला, यता समातिदिन्छु।
अझ यहाँ उयो चुको थिएछ नि त,
त्यस्तो छ। अनि तलको पनि झिक,
भोलि भएको रहेछ नि
यो माथिको अब प्लेट,
साथीहरू। हामी भोलि टमाटर पनि सिद्धिएछ, ल्याउनु पर्ने बेला भयो।
ल माथिको झिक त हो त्यो। ल एकछिन त्यो बकेट पनि तल बकेट।
चाहिँ टमाटर पनि सिद्धिएछ, हाम्रो त सौदाहरू सिद्धिएछ नि।
ल यो पहिला धुनुपर्छ, अनि त्यो भित्र फ्रिज सफा गरौँ। ल कस्तो फोहोर भएको छ होइन, पहेँलो पहेँलो छ है यता,
गाह्रो भयो।
फोहोर हुँदो रहेछ है साथीहरू, यो धोइरहनु पर्दो रहेछ क्या यसलाई चाहिँ। बेला बेलामा फ्रिजको सामग्रीहरू बाहिर निकाल्यो अनि धुनु पर्दो रहेछ, नत्र चाहिँ फोहोर एकदम।
झन् मासु खाइरहने घरमा त धोइरहनुपर्छ।
त्यही त
यो नि फुटिगयो भने पाउँछ अर्को,
आउँछ होला,
पाउनु पर्ने त नि,
नपाए पनि सिसा लाउँदा भइहाल्यो नि किनेर। त्यो सिसा निस्किँदैन होला बाहिर,
निस्किँदैन।
निस्केछ त्यो हेर, कापमा पनि पुरा मैला परेको छ नि त हो,
ठिक छ नि
फुट्दैन होला। टेस्ट सिधा बनाएर खायो त्यसरी त होइन होला, तेर्सो छ होला।
यस्तो।
सफा देखियो अहिले चाहिँ, हुन्छ भरे सुक्यो भने अलिकति पुस्ता हुन्छ नि। सिसा सफा टल्क्यो साथीहरू, ठिलिक्क टल्क्यो सिसाहरू।
अनि अर्को साइडको
फ्रिज पुरा मैला भएको थिएछ साथीहरू, केही छैन हाम्रो फ्रिजमा अहिले। त्यो दाग गएन, त्यो दाग जाने के थियो त होइन,
छैन नि, केले जाला र मैले गएन।
के भएर गएन ला हो, हो त रहेछ त है। कपडाले पुस्दैछ दिपाले।
सफा कपडाले फेरि एकचोटि त्यो माथिकोहरू ऱ्याकहरू पनि धुनुपर्छ होला। यिनीहरू
यता त सफा सफाइ रहेछ।
त्यो माथिको चाहिँ हेर त, फोहोर छ त्यो, हो त्यो झिक।
हुन्छ यो हामीले खोर्सानी राखेको।
हुन्छ। यो आँगनले वाक्कै लागिसक्यो, वाक्कै फाँड्दा फाँड्दा फाँड्दा। झार मर्ने दबाई लाउँदाखेरि पनि आँगन नराम्रो देखिन्छ साथीहरू, त्यो भएर फाँडिरहनु पर्ने क्या यो। आमामा हत्तु हैरान। बल्ल फाँडिसक्यो हौ साथीहरू। अझै यहाँ त अलिकति बाँकी नै छ, यो चाहिँ आज नफाड्ने, साह्रै गलियो क्या, साह्रै गलियो। यहाँदेखि उता मात्रै फाँडेको हेर्नुहोस् न, यो चाहिँ सिमाना, यहाँदेखि उता चाहिँ दामी भयो नि है। चिटिक्क परेको हाम्रो आँगन भयो। दिपाले सोर्न थाल्यो। यस्तो आँगन पनि सोरिन्छ र भनेर साथीहरूले सोच्नुहुन्छ होला। यहाँ चाहिँ सोर्नुको कारण चाहिँ यहाँ चाहिँ फाँड्दाखेरि रहेको त्यस्तो हुन्छ नि त, यो घाँसहरू हुन्छ नि त, त्यो चाहिँ हाम्रो चप्पलको त्यो तलुवामा मुनिपट्टि टाँसिएर जान्छ क्या। अनि भान्साघर पनि सेत के अरे हरियै, यता सिमेन्टको भागहरू पनि हरियै हुन्छ नि त, त्यो भएर यो सोरेको। सोर्दैछ दिपाले,
ए तपाईँलाई सोधिँदैछ।
ठिकै छ। क्यामेराम्यान हुनु साह्रो छ नि त, जिउभरि पत्तै पत्ता छ। पसिनाले चाहिँ यो भेस्ट लुत्रुक्क भयो क्या, निथ्रुक्क निथ्रुक्कै। अब म चाहिँ दिपाले त्यहाँ सोर्दैछ, म अलिकति के झिकिदिउँ लुगा एकछिन, एक दुईवटा ल्याउ त, ल्याउ न, मेरो झन् फोहोर छ। म काँक्रा लिएर आउँछु नि ल। लुगा धोएको चाहिँ अस्तिको दिनदेखिको नसुकेको लुगा छ। अघि निकालेको भए सुक्थ्यो यति बेला, बिहान पनि निकालेको थियो दिपाले, अघि चाहिँ पानी छिटाएको थियो र हामीले भित्र ओह्लाइहाल्यौँ लुगा चाहिँ। म चाहिँ काँक्रा टिप्नु गएको क्या दुईजना, अब काँक्रा खाने हो। मेरो छोरी चाहिँ स्कुलतिर गएको छ, हामी दुईजना मात्रै घरमा दिउँसो। अब म पनि स्कुल जान्छु भोलि पर्सि निकर्सी कहिलेदेखि हुन्छ। म काँक्रा लानु आएको नि त साथीहरू, उसले काँक्रा कलिलो ल्याउनु भन्दै थियो, अब कलिलो भनेको यो होला, योभन्दा पनि कलिलो चाहिँ मैले देखिनँ। यो त रातो रातो पाकी गएछ। फर्सीहरू हेर्नुहोस् साथीहरू, फर्सीहरू डल्लो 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 लडिरहेको छ यतातिर। योपालि फर्सीले यति फल थियो नि मेरो, तर फलेन, तर पनि छ छन त डल्लो डल्लो पर पर पनि छ। नफल्नुको कारण चाहिँ यो है, यो पुस्तकारीले जम्मै ढाकिदियो क्या। म यहाँ काँक्रा हेर्दैछु साथीहरू, कलिलो काँक्रा दुईजनालाई हुने यो छ जस्तो छ राम्रो चाहिँ। मैले लगेको त उसले कम्प्लेन गरी त हाल्छ, छिप्पेको ल्याएछ फेरि भनेर। तर यो चाहिँ कलिलै चाहिँ मलाई जहाँसम्म लाग्छ टिपिँदैन त हौ। अरे यार खै त अनि यस काँक्रा लाँदैछु साथीहरू। काँक्रा गाउँघरमा चाहिँ के फाइदा भने नि, काँक्रा खानु मन लाग्यो भने बोटमा जाँदा भयो होइन, फर्सी खानु मन लाग्यो भने पनि बारीमा गएर टिपेर ल्याउँदा हुन्छ। कति ताजा है, त्यो पनि एकदम विदाउट एनी केमिकल फर्टिलाइजर क्या, अर्ग्यानिक। यो बाख्राको मलमा फलाएको मैले काँक्रै।
अस्ति यत्रो डढाएको फेरि यति थाक भइरहेको छ यो डढाउनु पर्ने बाख्राको झिक्राहरू। फर्सी त यहाँ पनि छन् साथीहरू, ऊ तल तल पनि छ फर्सी त फलेको छ। यो चाहिँ पछि हिउँदोमा बाख्रालाई खोले, तर योपालि हामीलाई बाख्रालाई त्यत्रो उयो पर्दैन क्या, किनभने यो पोस्टकार्ड जुन छ नि, यसलाई हामी पोस्टकार्ड भन्छौँ, त्यो चाहिँ पुरा छ क्या योपालि, पुरा मलिलो ठाउँमा पुरा फल्छ। पल्लो झ्याङबाट कलिलो छ यी, लो हेर, नो कम्प्लेन होला यसमा त, यसमा हेर न नो कम्प्लेन होला।
अलिकति राख्नुपर्छ नि। अँ, यस्तो चाहिँ मिठो हुन्छ नि।
यस अब म धोएर काट्छु ल। यो दिपाले लुगा सुकाउँदैछ, बिजोग बनायो हामी त लुगा नसुकेर डुलेको डुलेको गरेर यस्तो भएको, हामी डुलेको डुलेको छौँ नि त साथीहरू, त्यो भएर पनि होला।
हप्ता दिन भइसक्यो।
म चाहिँ यहाँ काँक्रा काट्दैछु, दिपा चाहिँ तल सोर्दैछ। तिते तिते जा, कतापट्टि काट्छ पहिला?
हो त्यता
तितोपट्टि। तिते तिते जा, मिठे मिठे आइजा। म त लामो लामो काट्छु है, सर सर काट्छु ल यसरी सर। म चाहिँ यहाँ काँक्रा काट्दैछु साथीहरू, सर। त्यहाँबाट दिपाको भिडियो आएन र म यता आएको छु नि त, अलिकति लोकेसन चेन्ज गरेको क्या। सर। अब यो चाहिँ खानु मजा आउँछ क्या, लामो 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 काँक्रा काट्यो, बिरे नुनसँग ठक्कसँगले खाने हो गर्मीमा। तपाईँहरू पनि काँक्रा खाँदै हुनुहुन्छ होला। यस काँक्रा मैले काटिसकेँ, अब हामी खाने हो यो काँक्रा। काँक्रा रेडी भइसक्यो फेरि।
2 पिस काटिदिनुहोस् है।
सर
दुई
लामो लामो मजा नि काँक्रा। कति पिस भएछ गन्ती गर्नु, पिसेस काटेर सानोतिनो टलक्कै यसरी होइन। अब यहाँमाथि म बिरे नुन छिट्छु अनि त्यस पछाडि खाने हो साथीहरू।
खानदानलाई चाहिँ हाल्दैन।
यस खाँदै गर। यो चाहिँ मेरो बिरे नुनको बट्टा,
अस्ति बट्टाको बिरे नुन ल्याउने भनेको बिर्सेछ
यसरी बिरे नुन लाइन्छ नि। आइपुग्यो,
भन्ज्याङमा पनि पाउँछ अरे। मिठो हुन्छ अरे बट्टा। भयो।
चोबी खाने चोबी खाने। यसलाई ब्ल्याक सल्ट भन्छ होला सायद, कि रक सल्ट भन्छ, मलाई थाहा छैन साथीहरू। ब्ल्याक सल्ट भने जस्तो पनि लाग्छ। ल खाइदिउँ, मिठो छ है।
अब काँक्रा कहिलेसम्म फल्छ?
मङ्सिरसम्म होला,
कस्तो फल्छ है?
फलिरहन्छ नि, तर पछि फलेको त किटिन्छ।
कुलिङ कुलिङ हुन्छ होइन? खाँदै यो भइसक्यो त, खाँदै यो भयो त, अझ त अगाइसक्यो।
काँक्रा पनि अगाएँ है। त्यो माथिको अब काट, यताको हाँगा पनि काट्नुपर्छ है।
यता बाटोपट्टिको कस्तो रुखको हुँदो रहेछ यो काठको त, घरमा रोप्ने होइन त्यस्तो।
खाइरह्यो भने चाहिँ मिठो हुन्छ है एभोकाडो, मनपर्छ तिमीलाई?
दुई तिन खालको हुँदो रहेछ हौ।
सुरु सुरुमा त मिठो हुँदैन कि, खाइरह्यो भने मिठो हुन्छ।
एकताल तल राजेश भाइकोमा देखेको थिएँ नि पहिला, त्यो चाहिँ फेरि मिठो लाग्यो हौ। उयो हुँदो रहेछ क्या यो पनि मिठो नमिठो घिउ पानी।
काँक्रा पनि खाइसक्यौँ। अब यहाँ हामी बार फाँड्दैछ, दिपाल चाहिँ पर सोर्दैछ।
म चाहिँ यहाँनिर बार फाँड्छु है साथी, यो चिटिक्क बनाइदिन्छु क्या म यो। हाम्रो आज लास्ट यतातिरको सरसफाइ चाहिँ, घरको सरसफाइ चाहिँ। दामी भयो, दामी दामी भयो बार त। बारमा पनि कुकुरको खुट्टा चाहिँ छ। दिपाले चाहिँ यहाँ सफा गर्नु थाल्यो साथीहरू।
म आउँदै त थियो यो कोप्नु।
हत्तु बनायो मैले चाहिँ यसरी फाँडेँ, चिटिक्क भयो है साथीहरू। तलसम्म हेर्नुहोस् है, वरिपरि सरसफाइ गर्नु फाँड्नु मात्रै बाँकी छ, मेरो त अझै फाँड्ने काम बाँकी छ। कति सफा गर्नु नि? कति लामो लामो भएको थिएछ यहाँ त झन्।
त्यहाँ झन् पर्सि फाँडेको होइन।
हिजो अस्ति फाँडेको मैले यहाँ।
एक साथ नफालेको
एकसँग नफाँड्दा पछि आफै मर्छ नि।
है।
हैरान बनायो साथीहरू आजको आँगन सफा गरेर चाहिँ। ठुलो आँगन सफा गऱ्यौँ अनि घर उतापट्टि पनि हामीले चिटिक्क बनायौँ। हेर्दा आधा घन्टा जस्तो, तर हामीलाई यहाँ 3 घन्टा लाग्यो यति सफा गर्न। 3 घन्टालाई चाहिँ हामीले कम्प्याक्ट गरेर आधा घन्टाको भिडियो बनाएका छौँ। आशा छ मन पराइदिनु हुनेछ। तपाईँहरूलाई कता कता लाग्दो पनि हो, कति यो आँगन सफा गरेको मात्रै भिडियो हालेको भनेर होइन। हाम्रो कन्टेन्ट नै यस्तो रह्यो यसपालि चाहिँ, किनभने कामै यस्तो भएपछि जे काम गर्छौँ हामी त्यही प्रस्तुत गर्ने हो। अनि घर कम्पाउन्ड अलिक ठुलो भएको कारणले गर्दा एक दिन दुई दिनमा सकिँदैन, हप्तौँ दिन लाग्छ। कतिवटा भिडियो त हामीले हालेनौँ पनि। यहाँदेखि अब मेरो दुईतिर बाटो, घरमा आउने बाटो तिनतिरबाट छ नि त। यहाँ माथिबाट पनि छिर्छ, यहाँ उताबाट पनि आउँछ गोरेटो बाटो होइन, अनि यताबाट चाहिँ मूल बाटो, यो चाहिँ यहाँबाट चाहिँ गाडी छिर्ने बाटो हो। त्यस कारणले गर्दा यो बाटो पनि सफा गरेर लानुपर्ने हुन्छ हामीले तलसम्म। अनि यताको दुईवटा बाटो पनि हामीले सफा गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यो दुईवटा बाटोले पनि धेरै हामीलाई चाहिँ टाइम लिन्छ क्या। अनि यहाँ तल मूल बाटो छ, मूल बाटोको भित्तातिर पनि हामीले फुल रोपेर चाहिँ त्यता पनि सफा गरेको छौँ। त्यस कारणले गर्दा निकै टाइम लाग्छ। अब अहिले यहाँ राम्रो देखियो, सुन्दर देखियो, अब घर आँगन राम्रो देखियो भने मात्रै त हो नि अलिकति सरसफाइ भनौँ एक खालको हाइजिन क्रिएट हुने हो होइन। त्यस कारणले गर्दा घर परिवार हाइजेनिक हुनुको लागि चाहिँ सबभन्दा पहिला ओठमा लिपस्टिक, आँखामा गाजल, सुन्दर कपाल होइन, अनि कपडा राम्रो राम्रो लाएर, जुत्ता एकदम सुन्दर लगाएर, अनि साइड ब्याग लगाएर भिरेर चाहिँ अनि एप्पल फोन भिर्दैमा चाहिँ मान्छे सुन्दर नहुँदो रहेछ नि त। सुन्दर हुनुको लागि चाहिँ बजारमा त त्यस्तो मान्छे धेरै भेटिन्छन्, तर घर चाहिँ अब सुन्दर राखेको छ कि छैन त्यसमा चाहिँ भर पर्छ। त्यस कारणले गर्दा जस्तोसुकै लाए पनि जेसुकै खाए पनि घर चाहिँ राम्रो हुनु पर्यो, आफू सुत्ने ओछ्यान राम्रो हुनु पर्यो, सफा हुनु पर्यो, अनि पो राम्रो सपना देखिन्छ त होइन। नत्र हामी चाहिँ फोहोरमा सुत्छौँ, कपडा फोहोर लगाउँछौँ, नुहाउँदैनौँ, स्नान गर्दैनौँ, अनि राति हामीलाई चाहिँ कीटाणुले आक्रमण गर्छ र जिउ चिलाउँछ, के के हुन्छ, सपना बिग्रिन्छ। अनि भोलिपल्ट बिहानै उठेर हामी तल्लो घरको बिचरा त्यो गरिब बोजूलाई चाहिँ हामी लगाउँछौँ कि बोक्सी त ठाडै आयो त मलाई टोक्नलाई भनेर। सपना बिगार्ने हामीले भनेको फोहोर मैलाले हो। त्यस कारणले गर्दा सफा हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी सफा भयौँ, आफ्नो मन सफा छ र वरिपरिको वातावरण सफा छ भनेदेखि सोच पनि सुन्दर भएर जान्छ। सुन्दर सोचले रचनात्मक कुराहरू गरेर चाहिँ समाजलाई एक खालको योगदान प्रदान गर्दछ। त्यस कारणले गर्दा सोच सुन्दर हुनुको लागि चाहिँ आफू सुन्दर हुनु पर्यो, घर परिवार सुन्दर हुनु पर्यो, सबै थोक वरिपरि वातावरण राम्रो छ भनेदेखि आफै आफू मस्तिष्क सफा भएर जान्छ। मस्तिष्क हेल्दी छ भने मात्रै बल्ल त्यहाँ क्रिएसन हुने हो। अब हामीले चाहिँ आजको भिडियोबाट चाहिँ बिदा माग्ने बेला भएको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूलाई चाहिँ अब के भन्ने त मैले भन्ने नै, अब म त फुलको अलिकति सोखिन छु, अनि तपाईँहरूतिर पनि फुलहरू छ भने चाहिँ यसो गिफ्ट हालिदिनु होला राम्रो राम्रो होइन, फुलहरू आदान प्रदान गर्नु होला। मेरोमा त्यस्तो राम्रो राम्रो फुलहरू त छैन, तर चारैतिर हरियाली चाहिँ मैले बनाएको छु, जे पाए त्यही रोपेर भए तापनि। अनि हजुरहरूकोतिर पनि छ भने पछि गएर सेयरिङ गर्नुपर्छ। यति भन्दै तपाईँहरूको पनि घर आँगन सुन्दर बनोस् भन्न चाहन्छु। अनि मेहनत गर्नुहोला, फुल रोप्नुहोला, पृथ्वीलाई शीतलता प्रदान गरिदिनु होला। अहिले क्लाइमेट चेन्जको कारणले गर्दा ग्लोबल वार्मिङ भइरहेको छ। ग्लोबल वार्मिङ भनेको पृथ्वीको तापक्रम दिनादिन बढ्दै जाँदैछ होइन। यसरी बढ्दै गयो भनेदेखि चाहिँ अब तराईबाट बसाइसर्ने स्थिति आइसकेको छ। हाम्रैतिर पनि अब अलिकति काम गर्दाखेरि धेरैभन्दा धेरै गर्मी हुन्छ। त्यस कारणले गर्दा यो गर्मी मानवीय क्रियाकलापको कारणले गर्दाखेरि हो। अब हामीले चाहिँ वर्षामा कम्तीमा पनि 10वटा रुख रोप्नुपर्ने हुन्छ। बर्खामा चाहिँ अझै पनि समय छ, भदौसम्म हामी रोप्न सक्छौँ, सर्छ। त्यस कारणले गर्दा तपाईँहरूले जङ्गलमा होस् या घर आँगनमा चाहिँ एक खालको फलफुलको बोटहरू होइन, पुष्पहरू यसरी यसलाई यो गार्डनिङ जुन गरिएको छ यसले पनि हरियाली दिन्छ र यसले पनि शीतलता प्रदान गर्छ धरतीलाई नै। त्यस कारणले गर्दा हामी सबै मिलेर धरतीलाई हराभरा बनाऊँ, पृथ्वीलाई सुन्दर बनाऊँ, स्वच्छ बनाऊँ। अन्य ग्रहहरूभन्दा सुन्दर बनाउनुपर्छ हाम्रो पृथ्वीलाई। पृथ्वी हाम्रो एउटा सिङ्गल घर हो, यहाँ तेरो मेरो भन्ने केही पनि छैन। हामी सबै यही धरतीमा बसेका छौँ। तपाईँ मङ्गल ग्रहमा गएर हेर्नुभयो भनेदेखि मेरो पृथ्वी भन्नुहुन्छ त्यस बेला, तर तपाईँको घरमा बसेर हेर्ने हो भनेदेखि चाहिँ यो मेरो घर हो मात्रै भन्नुहुन्छ कि। मङ्गल ग्रहमा गएर हेर्दाखेरि तपाईँको घर देखिँदैन, त्यहाँ केवल एउटा पृथ्वी देखिन्छ। त्यस कारणले गर्दा कुनै पनि चिजलाई टाढोबाट हेर्नुपर्ने हुन्छ, अनि मात्र आफ्नो देखिन्छ। त्यसैले त तपाईँहरूले मलाई आफ्नो देख्नु कारण तपाईँले मलाई टाढाबाट हेर्दै हुनुहुन्छ। त्यसको पछाडि चाहिँ मेरो दुर्गुणहरू थाहा पाइन्छ, म कति बेला रिसाउँछु, कति बेला खुसी हुन्छु, मेरो नकारात्मक पक्षहरू के के हो सबै थाहा हुन्छ। त्यस कारणले गर्दा यहाँ मन पराउनु मात्रै होइन, यहाँ मन नपराउनेहरू पनि धेरै हुन्छ नजिक हुँदाखेरि चाहिँ। तर अब टाढो हुँदाखेरि चाहिँ सबैले सबैलाई मन पराइन्छ क्या। त्यस कारणले गर्दा सबै हामी एक हौँ, गाउँ घर परिवार सबै एक भएर बसौँ, मानवीय हितको लागि काम गरौँ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। दिपा अझै काममै व्यस्त छ, उसले चाहिँ यहाँ गिटी लगाउँदैछ, उसको यो भान्साघरमा गइरहनुपर्छ नि त। अनि उसले आफ्नो बाटो यहाँ कङ्क्रिट गर्दैछ साथीहरू।
ल आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारजनलाई हाम्रो तर्फबाट शुभकामना सुनाइदिनु होला। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।
बाई बाई।